नमस्ते, टसिदले फ्याँपुला जोजो लोपस्याहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ स्वागत छ सेरो ब्लग 138मा। र आज पनि हामी यता पार्कतिर निस्किसकेका छौँ र आजको मौसम चाहिँ एकदम सफा, क्लिन एन्ड क्लियर छ र त्यही भएर चाहिँ आज ठ्याक्कै फेरि छुट्टी मिलाएर चाहिँ यतातिर निस्किएको। र आज चाहिँ हाम्रो खाना चाहिँ चिकन अनि त्यसै गरी फिस छ र अब त्यसलाई चाहिँ हल्का ग्रिल गर्ने र त्यसपछि चाहिँ चिउरासँग अनि त्यहाँबाट चाहिँ भातसँग चाहिँ चरम चरम चपाउने भन्ने चाहिँ एउटा उस छ, के अरे प्लान होइन। मजाले ग्रिल गर्ने, ग्रिल गरेपछि एकदम स्वाद टेस्ट पनि धेरै राम्रो हुन्छ। त्यही भएर चाहिँ यतातिर आइसकेको छौँ। र आज चाहिँ दाइ र म फेरि पनि दौडिने चाहिँ कोसिस गर्दैछौँ, किनभने अस्ति दुईचोटि दौड्यो र आज चाहिँ फेरि फाइनल फेरि दौडिने कोसिस गरेका छौँ। र यहाँहरूले भिडियोलाई क्रमशः अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै र अब म चाहिँ यो ग्रिल फिस ग्रिल गर्नेतिर चाहिँ लाग्नेछौँ है त। ल, यस्तो राम्रो ठाउँ छ। ओ हो हो हो, घाम लागेर मौसम त्यस्तै सफा, सुन्दर, स्वच्छ अनि सुन्दर वातावरण बने चाहिँ यस्तो छ। ल, अस्ति चाहिँ मौसम अलि त्यति राम्रो भएको थिएन, आज चाहिँ एकदम सफा क्लियर छ कि।
अब यता ग्यास पनि एक्स्ट्रा लिएर आएको छ, यहाँ सकियो भन्दा फेरि पुग्दैन। अनि मिनी ग्यासमा चाहिँ खाना चाहिँ यही टेकाउनु पर्छ। आज 5-6 पटुका लगभग लगभग 2 किलो छ चामल है, यहाँ धोइसकेको। अब यहाँ हट वाटर पानी लगाएर चाहिँ तातो पानी चाहिँ लगाएर चाहिँ अब कुकरमा बसाउने भात त है। अनि यो चाहिँ कोइला सल्किँदै गर्छ, अनि चिकन पोल्दै चिउरासँग खाँदै गऱ्यो, भात पनि भस्टिँदै गर्छ नि त। उयो के अरे
डेकेल दास
डेकेल दाइ या कसो चुचु। ल अब तातो पानी चाहिँ कति हो, थोथोरै लगाए पनि हुन्छ कि चामलमा पानी। ल हो अझै हो
पनि अलि लाउनु पर्ला थोरै, किन चामल निकै छ नि त।
निकै छ।
हो ल, यतातिर मजाले आगो बलिरहेछ, सल्किँदैछ जोस्।
ल यो ल ग्यास सक्यो भने जिन्दाबाद छ अर्को ग्यास पनि।
एक्स्ट्रा ग्यास छँदैछ।
मासुहरू यहाँ म्यारिनेट गरेर रेडी गरेर अथ प्रभु कता हो ए माछा छ यहाँ 4वटा पिस छ।
ल, सिँगै माछा हो होइन,
यो चाहिँ चिकन मजाले तेल ज्याममा लगाएर मजाले लिएको छ चिकन पनि। यता यो चाहिँ फिस भइहाल्यो, यो चिकन आज यसको सुप बनाएर मजाले खाने है। ल लु अब पाकिसकेपछि अलिअलि फेरि छ्यासा सुसा देखाउँदै जाऊँ है त।
उतापट्टि ग्यासमा खाना पाक्छ होइन, यतापट्टि चाहिँ ग्रिल हुन्छ।
ग्रिल गर्छ यता, अनि फेरि ग्यासमै फेरि माछाको ग्रेभी बनिन्छ, अनि यहाँ चाहिँ माछा ग्रिल गर्दै यता लगाउँदै सुप गरेर खाने हो नि त हो।
सुप
ल अब टेकाइदिएँ है लु यता नजिक
ए त्यो उस गर्नुपर्छ, तल अन गर्नु, उँधो दबाउनु पर्छ त्यसलाई, त्यस पछाडि
या। लु ल बल्यो। लु अब ग्यास पनि झर्र बलेको देख्नुहुन्छ कि देख्नु थाहा भएन।
बलिरहेछ। ए
लु अब यो पनि स्याक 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 सिटी लागेपछि त तातो भात यहीँ खाने हो। अनि त्यहाँबाट फेरि ज्याममा अक्क परेको ज्यानमा र खर्सानी टमाटर लसुन धनियाँ राखेर ड्याम्मै सिलौटोमा पिसेर पिरो स्पाइसी अचार छ यो चाहिँ।
एकदम पिरो है।
अनि लेमन पनि राखेको। ल अब एकचोटि खान्डामा छ्याट्टै भेटौँ है त। ल
ल, यता चाहिँ कोइलाहरू चाहिँ निकै सल्किसक्यो। अब चाहिँ यो माथि टक्क चिकन अनि फिसलाई चाहिँ मजाले ग्रिल गर्ने।
अब यहाँ चाहिँ माछा राख्ने, आज चाहिँ माछा राख्ने ग्रिल गर्ने बिहानै गएर किनेर लिएर आएको, यो घरमा थिएन रहेछ।
ल, कुकरको सिटी लगाइरहेछ।
वा सिटी लाग्यो है।
त्यो हावाले फुक्छ भनेर चाहिँ यसरी सिटी पर्ने सिटीलाई चाहिँ मजाले सिटी लाग्यो। ल, भात पनि पाकिसक्यो
ल पाएको पनि लगाउनु। यो चाहिँ पत्रिका चाहिँ किन राखेको भने हावाले यसो हान्छ कि भनेर यसलाई यसो सेप गरेको है।
सेफ्टीको लागि।
ल यो एउटा माछाको लागि राख्नु, अहिले माछा चाहिँ ग्रिल गर्ने एकछिनमा एउटामा अनि दुईवटामा यो माछा चेपी खानेलाई लिएको। अब अहिलेलाई चाहिँ हामी यहाँ चिकन बनाउँछौँ, यो चाहिँ एकछिनमा स्थगित राख्ने। अब एकछिन अबले चाहिँ चिकन खाने हो यहाँ है। यहाँ बल्ल कोइला हुँदैछ, खाना त भए पनि होला हौ अब त लगभग लगभग।
ल, टसी दले चाहिँ टसी दले।
तसी दले तसी दले ल तसी दले ल सबैलाई टसी दले है।
ल, सबैले टसी दले।
सेरो ब्लक 138मा सबैलाई तसी दले तसी धले। लु अब यो राखियो।
ल, अब चाहिँ वाट पाक्छ।
ल फेरि 3 सिटी लाग्यो, पाक्यो होला खाना त है।
अब त 3 सिटी पो लगाइसक्यो हो।
अब यो घर सिटी झर्दै पनि गर्छ।
अब चाहिँ ग्यास अफ गरौँ,
वा हो सिटी लाग्यो है सिटी।
अब चाहिँ ग्यास अफ गरौँ है।
ल
ल ल ल,
यो चाहिँ यस्तो खालको मासु कि यो चाहिँ यसो आज चाहिँ हड्डी सड्डी नटोकौँ भनेर यस्तो खालको फलमासु लिएर चाहिँ यहाँ चाहिँ यो ग्रिल गर्ने, यो माछा ग्रिल गर्नेमा चाहिँ हालिदिएको क्या सजिलो होस् भनेर। ल।
चाहिँ यसरी एउटा चाहिँ यहाँ पाक्दैछ,
एउटा यता पाक्दैछ र अर्को उता फेरि लगाइरहेको छु।
पाक्दैछ। ए सजिलो पो हुने क्या यस्तो चाहिँ। अस्ति नै लिएको ल्याउँदा यो, तर नचलाइराखेको थिएँ क्या। अनि आज चाहिँ यसो सोच्यो
ठ्याक्कै यो पल्टाउनु उ गर्नुलाई चाहिँ धेरै सजिलो क्या, सर्ट सर्ट
सजिलो। ल यता चाहिँ सिटी लागेर भने अब भात बसिँदै गर्छ, यता त भात बसिँदै गर्दैछ। अब यता यो ग्रिल गरेको चाहिँ कप्पै खाना, अनि यो खाइसकेर फेरि मात्रै भएर फेरि माछा पनि ग्रिल गर्नु बाँकी छ, अनि माछाको सुप पनि खानु बाँकी छ। कति हो कति खानुपर्ने त। ओहो वाउ, खानाको बास्ना आएको लु है, दामी।
पाकिसक्यो नि, त्यही त रेडी भइसक्यो।
अँ अनि त्यहाँबाट फेरि यहाँ चारवटा माछा छ, फेरि मजाले यसलाई उयो गरेर लिएको छ, म्यारिनेट गरिवरी लेमन सेमन राखिवरी अदुवाको रस र लसुनको रस राखेर धुने मसलाहरू, वाउ दामी। ल अब चाहिँ एकैचोटि फेरि यहाँ पकाउँदै गएर खाने ठाउँ भेटौँ है त।
पकाउँदै गरौँ, खाँदै गरौँ होइन।
अँ यहाँ
ल यसमा हालेपछि चाहिँ पल्टाउनु सजिलो कि, त्यो एउटा एउटा पल्टाएर बस्नु नपर्ने, सर्ट पाकिसकेपछि झ्याप अर्को साइडमा फर्लाको पल्टाइहाल्ने, अनि फेरि त्यही त हो।
सजिलो अँ पल्टायो। अनि यत्रो मासु एकैचोटिमा गयो त यत्रो थियो, अनि सजिलो हुँदो रहेछ। आजबाट चलाइदिएको। ल अब चाहिँ लगभग लगभग खाना खाने पनि बेला भयो। मजाले यस्तो मजाले ग्रिल भयो कि यो सर है, सजिलो हुने रहेछ क्या यो खालको चाहिँ। घरमा त थियो बोकी ल्याउँदिनँ थियौँ के, तर आज चाहिँ फिस भएको भएर चाहिँ माछाभन्दा सजिलो हुन्छ होला पल्टाउनुलाई भनेर, किन माछा त धेरै प्लात्तै भइहाल्छ नि त, गली जान्छ नि त, फेरि टुक्री जान्छ भनौँ न। सेफ्टीको लागि लिएर आएको त चिकन बनाउँदा दामी भयो। अनि साथसाथै यहाँ लु, ओहो ल यहाँ पाहुनाहरूले त खाइसक्नु भएछ यहाँ।
यता चाहिँ चिउरा अनि त्यसै
यो
पाहुना छ, पाहुना खान्छु।
गरी पिरो चटनीहरू होइन।
यहाँ चेस, ल यहाँ चेस, ल
ल चेस चेस प्रोस
Jack Daniel meat whisky, with whisky.
With whisky, with whisky. मैले चेस
म त पाहुना मात्रै आउँछ,
ल प्रस प्रस
ज्याक डेनियल्स विथ
अब खायो
जहिले जहिले पाहुना भन्ने होइन
कोला होला के अरे
मिट कोला आउनु।
है।
यहाँ?
अनि थुप्रै मान्छेहरू त मिट कोला पनि बुझ्दैन होला।
होइन हौ, तपाईँले ज्याक डेनियल्स विथ के अरे हुस्की भन्नुहुन्छ नि।
विथ कोला, कोला विथ ज्याक डानियल
यहाँ हेर्दै ल्याउँदै कति राम्रो भयो लु, कस्तो दामी भयो क्या ग्रिल त।
ए सही राम्रो भयो क्या।
with cola.
ए कस्तो दामी ग्रिल भयो लु।
ओ एकदम हेर्दै एकदम टेस्टी के है।
ल लु अब चाहिँ अब खाने ठाउँमा स्याट्ट लु भेटौँ ल। यस्तो दामी भयो। यता पनि त्यस्तै मजाले। वाउ ल अब चिउरा र लेमनको राखेर बनाएको के भन्छ चटनीसँग चाहिँ खाँदा त वाउ वाउ।
पिरो चटनी
ल लु अब चाहिँ खाने ठाउँ भेटौँ त स्याट्ट पारेर। ओहो लु
अब चाहिँ फेरि भान्से भान्से सर्यो है।
कहाँ 500 मैले पोल्दा पोल्दा गरेँ।
अब ठुलो
नयाँ मान्छे चेन्ज हो।
लु ल अँ
ठुलो दिदी आउनु पर्यो नि यहाँ किचनमा बस्नलाई।
कम
ल लिनु चाहिँ।
ल है, हाम्रो जिर चाहिँ कस्तो दामी भइरहेको छ, तर यसमा त अझै राम्रो नदेखेको।
तर सजिलो कि यो चाहिँ पल्टाउनुलाई एकदम सजिलो।
ल है, यसमा राखिदिउँ।
यो खाने खाने मान्छेलाई खाने मान्छे
अँ अँ
त्यो पो हो।
कस्तो दामी भयो हो त्यहाँ।
ल
वा
हो, गुड।
हो यो हो यो
मेरो फोन त्यहाँ टोक्रीमा राखिदिएछु।
हाल्नुहोस् हाल्नुहोस्, चुचो झिक्नुहोस्।
मेरो फोन उता टोक्रीमा राखिदिन्छु। वाउ
आमै
अलिकति यहाँ तेल पो लाउनु पर्नेछ है,
तर होइन अब त
लगाएको अघि नै अनि
अलिक
योबाटै आउँछ
तास भएको नि त।
टाँसिहालेछ।
न,
तर तातो छैन, ठिक छ
छोड्नु, म निकाल्छु दिदी।
यसमै तेल छ, त्यही भएर
ठिक छ। अब त अबि कस्तो मलाई पाएछ।
दामी पाकेछ हौ। वा, खानेकुरा देख्दा त वा हुन्छ नि।
आता प्रभु
छन् छन् त छन्, म यताबाट निकाल्छु क्या, छर्नु न।
सही मिठो देखिरहेछ।
यताबाट उताबाट होइन, यहाँ म निकालिहालेँ नि। लु अब यसमा फेरि एक लट हुन्छ अब ठिक्क। अनि त्यहाँबाट फिस राखिदिने, अरे गम कि गम भात खाने हो, भात मात्रै खानु मलाई चाहिँ खोइ किन हो। लु
ऊ यो माथिको चाहिँ निकाल्नु नि।
लु
ल, सबैलाई भाग हाल्नु।
भात हाल्ने नै यस्तो मजाको भयो।
म चाहिँ यता पोल्दै गर्छु ल अलिअलि।
ल यो चाहिँ किन लिएको टोक्री भने यसमा चाहिँ फेरि माछाको उयो करी बनाउनु लागि के ग्यासमा उता आगोमा ग्रिल गर्ने माछालाई अनि यहाँ सुप बनाउनु भने यो लिएको काम पो लाग्यो यहाँनिर। ल लु थापिछु त, सबैले थापिछु, तपाईँले थापेछु उसले थापेको छैन, सम्म थापिहाल्नुहोस् है
होइन एउटै हो नि, जसले थापेको एउटै हो।
अहिले फेरि कोकोलाई भात
फेरि। अँ
ल अनि पिरो एकदम
पुग्दैन फेरि, अनि
ल
दामी छ।
पिरो त हामीलाई भन्नै पर्दैन।
चाख्नु त कस्तो छ। 20 रुपियाँ थाप्नु न चुचु, ए तेरिका थाप्नु तातो त खान।
फेरि पछि फेरि पछि
लिनुहोस् न, लिनुहोस्, तातो तातो लिनुहोस्,
लु फेरि अर्को पनि पाक्दैछ नि त।
लिनुहोस्। ल सुरु गरिहाल्नु।
ल कान्छी पनि खाएर त लौ त।
ल, यो चाहिँ खाली भयो है।
ल मिठो होला है।
दामी,
अँ
सजिलो हुने रहेछ।
सुपै हजुर राम्रो भएछ।
सही भयो, मिठो भयो,
अरू त्यस्तो उस्तो हो, अचार भएर मिठो हुन्छ हौ हामीलाई चाहिँ मेन भन्नुपर्दा।
तर यो मासु पनि मजाले यो गरेछ नि त।
दामी भएछ ल। अँ कस्तो भयो दामी?
अझै मिठो, सही मिठो भयो।
अझै मिठो भयो आज। ल
वाउ
ल, सबैले देखाएँ है।
एकैचोटि
के पो रे चिउराको नाम?
टाइचेन चुरा
ताइचेन।
वाउ,
एकदम चुरुम चुरुम के।
यो नेपालबाट ल्याउनु भएको नि होइन, यहाँबाट होइन नि? तर यहाँ पनि पाउँछ होला हौ है।
नेपालबाटै ल्याएको,
तर आज हामीले कस्तो मिठो टाइम पाएन, सबै ग्रिल भयो नि त मासु।
यहाँ पनि पाउँछ तर यो चाहिँ हातपट्टि नओसिने के त्यस्तो हुन्छ।
हामी ठुली नै दिएको थियो त्यस्तो, कति मिठो। बाबु
चुरुम चुरुम छ नि नओसिएर।
अनि
पार्कमा खानुको मजा बेग्लो छ है, पार्कमा खान्छ नि त्यो।
हजुर मन पऱ्यो। पार्कको खाने मात्रै मजा बेग्लै होइन, स्वाद कस्तो स्वाद छ नि, हो नि,
अझै चिकन कस्तो मिठो छ
दामी छ। माछा फेरि एउटा एउटा छ।
धेरै पछि चिउरा खाइयो भन्दा पनि अस्ति भर्खरै खाएको खानु त, तर धेरै भयो नखाएको है।
अनि कसले खान्छ घरको चामल सबै एक बोराइ।
त्यत्रो चिउरा सिक्यो होइन।
अनि हो नि बबाल।
फेरि यो चुरा ग्रेभीसँग पनि सही मिठो हुन्छ नि त है।
ओहो कति मिठो हौ।
अनि दहीसँग भयो, दहीसँग
अब नेक्स्ट टाइम आउने क्या फेरि।
अस्ति हामीले एकचोटि उता पर उता बसेर खाएको थियौँ नि, कस्तो मिठो भएको थियो त्यति बेला
खाँदा पनि मिठो होइन।
कस्तो मिठो भयो त चिकन त्यो खाने एक दिन।
चिकन।
खसी खासै त्यति धेरै मन पर्दैन नि त, मन नपर्ने होइन, पटक्कै त होइन, खान त खान्छ, तर खसी खाउँ जस्तो लाग्दैन क्या।
यो
प्रोस प्रोस हाम्रो चाहिँ खै
त पुरा रक्सी खान्छ कहाँ मिल्छ त नि हामी। अनि खानुपर्छ।
पिरो है, मिठो है पिरो
ल
मिठो मासु दामी भएछ हौ।
है।
बब्बल खाऊ न तिमी, कस्तो माया गरेको। I love you कान्छी। त्यो त सबैकोमा छ है, भएकै भएको, फेरि सानो दिदीको मात्रै भनेर भन्नु होला, सबैको छ।
फेरि दिदीको मात्रै धेरै रहेछ भन्छ नि, तर सबैले उस्तै हो, हेर्दै हालेछ।
दिदीको छ, सबैको छ। फेरि ओ सानो दिदी तिम्रो मात्रै मासु अचार भनेर कमेन्ट गर्नुहुन्छ, त्यो होइन। यो कोइलो चाहिँ के दामी हो फेरि, मजाले पऱ्यो।
मजाले बोल्ने कि।
हो, अचार के वा भएको नि, धनियाँ लसुन,
साह्रै मिठो।
नेपालको तोरीको तेल, लेमन राखेको, वाउ
त्यो राखेपछि त सुपर डुपरै भइहाल्छ।
बाबा। हो, हामी त बाहिर आउने पर्खेर केही छैन, यसो कामको छुट्टी मिल्यो कि आइहाल्ने हो।
फर्केर फेरि वेदर पनि कस्तो दामी भयो नि त।
अब अलिक दिन वेदर साथ दिँदैन नि त, पोको परेर बस्नु राख्ने नि त।
हो, आज फेरि मौसम पनि राम्रो छ अरे।
राम्रो छ, कुदेर आइहाल्ने हो। कुरा चाहिँ त्यो हो। अब यो मङ्गलबार झन् कति राम्रो छ है चुचु। यो मङ्गलबार वेदर राम्रो छ।
बेसरी बेसरी गर्मी छ त्यो त।
धेरै गर्मी भयो भने जिउ अलस्सै हुन्छ हौ।
हो, सही दामी छ।
पाक्यो यो पनि।
पाक्यो
रेस्टुरेन्ट पुग्यो कस्तो दामी भयो क्या।
यो, सही दामी भयो।
वाउ।
ताली पड्काऊ, ताली पड्काऊ।
तातो छ है, बिस्तारै गर्नु है, पेपरले गर्दा
पेपर मैले स्प्रे लिएर आउनु पर्छ तेल लाउनुलाई,
मजा
बिस्तारै गर्ने हो नि, ठङ्की ठङ्की।
होइन। यो अब धेरै हालेपछि अलिअलि त अट्किहाल्छ नि, तातिन्छ नि त।
तातो खान्छु भनेर।
होइन तिमी खाँदैन नि, किन घरमा नखाइआएको नि त, कामबाट सिधै हो नि त हामी त।
वाउ,
यसो होइन, हो, त्यो पन्जा लगाएको पनि अलिक ठिक हुन्छ होइन, तातो छ है फेरि अलिकति। यो त बाहिरै तड्का दिनु हुन्छ।
होइन, फिस हाल्नुपर्छ नि यहाँ। कस्तो उयो तेल पो ल्याउनु आसो ओइल छ नि, कान्छी लगाउनुपर्छ ल।
होइन, त्यो
ओइल छ यहाँ।
ओइल छ
हालिहाल्ने अहिले के
फिस त बिस्तारै पाक्ने छ नि, फिस छ नि।
अहिले। फिसलाई चाहिँ
भएछ।
भयो भयो।
अलि यहाँ छ नि। ल थापिस त
ल
कान्छी, तिमीले खाइहाल्नु। तातो तातो त,
ल ल
तातो थाप्नु न यहाँ, तातो त थाप्नु न, यता उता नगर्नु न।
फिस हो।
ल उयो जस्तो भएको, डोनटको जस्तो भएको, डोनटको जस्तो। धेरै पिरो नखानु।
त्यो ब्रस
मिठो छ यो है।
हो, तेल लगाइदियो। स्प्रे ल्याउनु पर्ने छ, स्प्रे ल्याएन। ग्लोभ्स लगाउनु है, ग्लोभ्स छ यहाँ पछाडि। ए ग्लोभ्स ऊ हो त्यहाँ। किनभने खोर्सानी पिरो बेसरी लामो समय बस्छ। डोनरको जस्तो भएको नि। पिरो धेरै नलाइदिनु चुचुलाई, कति धेरै पिरो नखानु। यो चिउरा फ्याल्नु, अर्को खानु। यो चिउरा फ्याल्नु, पिरो भयो तपाईँलाई।
पिरो ठिक छ।
अर्को पिरो खानु, अर्को चिउरा खानु, यो चिउरा
ठिक छ। चुरा
अनि ठिकै हुन्छ होला
फ्याल्नु।
छिटो जानु पऱ्यो।
दिदी।
चुरा अलिक थप।
बिचरा पनि रातो रातो भन्नुभयो बिचरा। हामी पो खाने बानी छ र। प्याज र काँक्रा चाहिँ बडो मिस गऱ्यौँ आज।
आहा है,
ठिक छ। आज पाहुनाले बढी बोल आएछ क्या।
ठिकै छ। ल, चुरा थप है।
पाहुनालाई भोक लाग्छ त, ठिक छ त। ल भयो, ल धन्यवाद।
म त नसक्ने है।
कान्छीले थोरै हो, चिउरा ल्याउँ है।
नाइ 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 नाइ।
मैले त पोयो ठिक छ।
अब भात खानुपर्छ अब एकैचोटि, फेरि उब्रिन्छ भात।
ल मैले चाहिँ अब फिस डालिदिन्छु नि त,
चिकन अझै छ हेर,
फिस डालिदिइहाल्नु पऱ्यो।
ल, पलाएर होइन।
एउटा एउटा खाने भनेर
चारवटा छ।
पेपर चाहिँ यसो तान्नु
कस्तो ग्रिल गरेको त, वा कस्तो दामी भएको हौ यहाँ, बडो दामी भयो।
मामी।
ओटेरिका
पेपर पेपर छ।
ठिक छ, यहीँ छ, यहीँ छ।
ल, यसो किन कान्छी हुन्छ।
हुन्छ। ल बडो मिठो भयो।
झक्कास मिठो भयो कि।
अचार, वेयर is
मलाई चाहिँ लगाइदिनु,
ए, अचार
अचार?
लगाइदिउ,
अचार हाल्नु।
लगाइदिनु। दामी। म त उयो बनाएको छ भए त के अरे
ल
ल वाउ,
हो,
पऱ्यो। वाउ, तपाईँले नलाइदिनु
ल चाहिँ पिरो हुन्छ है।
मलाई पिरो
हजुर, हो
अचार यस्तो दामी। ओहो,
लु है, तातो तातो खाइहालौँ है साथीभाइहरू।
ल, मैले पनि थपेँ चिउरा, मासु, अचार सबै।
छिटो खाएर त यहाँ फेरि ग्रेभी बनाइहाल्नुपर्छ।
हो, फिस ग्रेभी बनाउनु पऱ्यो नि त।
तातो तातो भात खाने हो।
साह्रै मिठो भएको छ है।
कस्तो है,
पिरो मिठो चिकन कस्तो मिठो भयो।
राम्रो।
अब एक लट छ चिकन।
छ अझै छ।
माछामा त पुरा ओइल रहेछ क्या, हेर्नु न कस्तो बेला है, बलियो रहेछ माछा।
हो,
दामी।
तर यो माछाको ओइल त राम्रो नि त। सबैले त्यही भन्छ कि माछाको ओइल चाहिँ खाँदा पनि असर नपर्ने हो।
वाउ, माछा पनि खान्छ, एउटा एउटा खानुपर्छ होला बरु, एउटाको मात्रै सुप बनाउनुपर्छ। ग्रिल गरेर मिठो हुने है। फेरि सुप खानै मन लाग्छ कि फेरि माछाहरूको चाहिँ। फेरि ग्रेभी होइन, तुन्द्रुङ्गै झोल। यो माछा त अझै तेल लाउनुपर्छ हेर, ब्रस ल्याउनुपर्छ।
खोर्सानी त
धेरै पाक्यो।
डेन्जर पिरो। के मासु?
अझ त दामी छ नि।
त्यसरी पिरो है यो।
म त दोरो खाएको जस्तो भयो। मलाई यसरी खानु कस्तो रहर थियो क्या।
मिठो भयो।
र फुट्यो अझ छ एक लाख।
किनभने माछा पनि यो अचारसँग चोपेर खाँदा पनि दामी हुन्छ। प्याज चाहिँ ल्याउनु बिर्सेछ क्या।
तर ठिकै छ है।
ठिकै छ।
किनभने पिरो चटनीको साथमा अनि यो मजाले मोलेको मासु होइन, एकदम स्वादिष्ट छ नि त।
वाउ, अब चाहिँ लाग्छ है। पिरो पिरो
पिरो भयो भने मिठो छ नि है।
मिठो।
पिरोको साथी यो चाहिँ।
हाम्रो चाहिँ एप्पल जुस है। ओ वाउ,
ओहो, र बढी पिरो छ।
आमा
पिरो भयो।
बेसै पिरो भयो। आमा आँसु आँसु क्यामेरामा देख्छ त्यो थाहा छैन, तर
अन्त
पिरो भयो बिस्तारै
होइन,
खाऊ न।
लास्टै पिरो भयो हाम्रो।
त्यो माछा पाक्दै गर्छ कि कुखुरा भात।
अब सुप बनाउनु रेडी गर्नुपर्छ। भात र मासु खाने फेरि माछाको सुप र भात है तातो। आमामामा आँसु हेर्नु त मेरो
डल्ले डल्ले खोर्सानी है, बहुत पिरो।
होइन, त्यो साह्रै पिरो छ।
तातो तातो।
जुजु लगाइदिनु
ए झऱ्यो है, पाक्यो होला हौ।
पाएको
पाइसक्यो।
सही एकछिन है चुचु,
पोल्छ पोल्छ हात। भयो, कान्छीले टेक्नु सिकिसकेछ।
हो त्यसो कि
यो झन् त चुचु। ओके है।
पाएको कान्छी चिकन त पाक्छ पाक्छ।
पाएन हो, चिकन चाहिँ एकदम छिटो पाक्छ नि त।
अच्छा,
लाउनु तपाईँ लाउनु, तातो लाउनु थाप्रो। थोरै थोरै
कम्ती मात्रै, म धेरै खाएँ, धेरै खाएँ, थोरै मात्रै, थोरै मात्रै, अलि मात्रै।
यो थोरै लु थोरै खानु खानु।
मै पुग्यो।
यो फेरि अर्को लट है,
दुईवटा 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 दुईवटा
हेलिकप्टर पनि घुम्दैछ है आकाशमा फेरि।
हामीलाई स्कटिङ गर्दैछ।
पेपर
ल
बडो मिठो भयो, तातो तातो है।
ल चारवटा। अब यो माछा खाँदाखेरि कस्तो हुन्छ फेरि। ल हामी चाहिँ फेरि अलिकति अघि सरीमै कुक सर।
अलिक यो खानु न, यो
म चाहिँ अलिकति खुट्टा तन्काउनु पऱ्यो क्या त्यस्तो
ल फुल
अब माछाको झोल।
कोही खुट्टा तन्काउने।
एक्सर्साइज,
अब माछा ग्रेभी बनाउनुपर्छ। खानु न चु, सबै सबै खानु।
त्यसपछि माछाको ग्रेभी बनाउने हो।
तपाईँ खानु न, तपाईँ खानु न, तपाईँ खानु न त्यति।
एक पिसमा, एक पिस, एक पिस, एक पिसमा, वान पिस।
नान चुचु डाङ्क
तपाईँलाई लाउनु भन्दा सबै लाइन्छ यतातिर अहिले।
मिठो भएछ।
मिठो
अचार हालिदिउँ।
नानी चुचु मलाई यहीँ छ,
अब त गाडी छिन्छ। अब माछासँग खाने,
कस्तो मजा आउँछ।
किनभने माछासँग खाँदा सायद खाइन्छ होला हौ।
हो
घरमा रेड बुल थियो, बोकेर लिएन क्या।
नभए म जान्छु नि त।
ल ल जो नि
मिठो एकदम। यी ल्याइदिइसक्यो अनलाइन बेच गर्नु।
अनलाइन गर्नु पर्दैन,
पर्दैन चुचु, यहीँ त हो, पर्दैन, छोडिदिनु, म जान्छु,
नजिक छ त,
यहीँ ल्याइदिन्छ उनीहरूले।
म जान्छु, छोडिदिनु छोडिदिनु।
हो।
अँ
बिसिट गर्नु पर्दैन।
नजिक चिसो आफूले छामेले पनि
बाटोमा लड्ने भयो कि अब त उसकी धेरै पिछा लड्नु 10% भयो।
लड्दैन। कोक मगाउने र यहाँ ल्याइदियो भने त खाएको देखेर तर्सिनु। ल मिठो भयो,
कस्तो दामी अचार र मासुले दामी भयो।
कस्तो मिठो भयो नि। चार सिल खाइयो अनि बाफ्रे बाफ्रे।
अलिकति म हाम्रो माछा ग्रिल गरेको देखाइदिन्छु र थोरै।
आज मैले स्प्रे लिएर छु कि तेल उयो लगाउनु। अब यो चाहिँ ग्रिल गर्ने हो अनि बिर्सिहाल्छ।
घरबाट बाहिर निस्केपछि एउटा चिज एउटा चिज त बिर्सिहाल्छ होला।
अनि यसमा चाहिँ ग्रेभी बनाउने ग्यासमा, अनि कोइलाको बास्नासँग त दामी हुन्छ।
कस्तो दामी।
मासु खानु दुईजना खानु,
नखानु मान्छे लुर भएर आउँछ।
यो अलिक अलिक तातो बनाइदियो त, यो तातो।
म अलिकति खुट्टा तन्काउनु पऱ्यो कि अहिले बाई बाई गरौँ।
ल अब चाहिँ बाई बाई है हामी। ल ल आउनुहोस् न।
एकछिन बस्नु त्यो एकछिन बाई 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 गरौँ हामी।
ल
ल म चाहिँ एकछिन बाहिर जान्छु बाई बाई।
लुजा।
ल बाहिर जान्छु, कोक लिनु जान्न त।
ल म चाहिँ खुट्टा तन्काएर चाहिँ आइसकेँ।
ल त्यति खाइछु न।
ल फेरि यो पचाउनु पऱ्यो नि त। ल अब यो चाहिँ खाइदिन्छु।
ल यो चाहिँ मजाले ग्रिल गराएछ त।
खै ल्याउनु त चुचु अलिकति यता, कस्तो राम्रो देखाइदिन्छु म यहाँ। हाम्रो चाहिँ यहाँ
ल आज मैले स्प्रे तेल ल्याइन छु क्या, स्प्रे तेल ल्याउनु पऱ्यो।
यस्तो गरेर पोल्दाखेरि मजाले आगो नबालिकन मजाले गरेको।
छिटो।
तर फेरि यो अलिक हामीले सुपमा पनि अलिक मजाले बोइल चाहिँ बोइल गर्छौँ, किनभने यो ठुलो छ, अलिक पाक्दैन कि जस्तो लाग्छ, तर रस पनि निस्किन्छ नि त।
यो चाहिँ उयो कोइलाको बास्ना खाउँ भनेर क्या।
त्यही भएको भएर हामीले सुपमा पनि उमाल्छौँ, उमाल्नु त। वाउ,
यहाँ यो पाक्दैछ, अब ग्यासमा चाहिँ सुप बनाउने।
माछा के अरे माझी कुनाको पो याद आयो। बिदा हुन्छौँ हामी चाहिँ, बिस्तारै खान्छौँ होइन।
ल
त्यही त बिस्तारै खाउँ।
कामबाट छुट्टी मिल्ने बित्तिकै फेरि यसरी नै स्याट्टाएर बार्बिक्यू खाने। ल बिदा भयो त हजुर, बिदा भयो हजुर,
ल अब चाहिँ ल
किलो ठिक भयो।
बिदा भयो अब त। ल बाई बाई
ल बाई बाई।
बाई।
Bye bye, सलाम
सम्ल सम्पूर्णलाई।
सलाम।
डबल डबल स्यालो।
सलाम सलाम।